अहिलेसम्म धेरैले अब चाहिँ अनेक गर्ने भनेर भन्ने, तर कसैले पनि नगर्ने। तर अब अहिले अब यो नयाँ सरकार जुन बनेको छ यसबाट अब हामी त धेरै चाहिँ नि अब आशावान छौँ भनौँ न, जनताले धेरै अपेक्षा पनि गरेका छन्। त भन्दाखेरि जुन अहिले उहाँहरूले गर्न खोजिराख्नु भएको छ, अब केही सङ्केतहरू राम्रै लागिरहेको छ हामीलाई। देशमा जति पनि आन्दोलन भए, आन्दोलनबाट नयाँ सरकारहरू बने, उनीहरूले अब पहिला चाहिँ नि अब भूतपूर्व सरकारहरूको छानबिन गर्ने, कारवाही गर्ने भन्दै आए। आखिरमा सबले चाहिँ नि सम्झौता गरे होइन, आफू अप्ठ्यारोमा पर्ने हो कि भनेर चाहिँ नि अब जे जे भयो भयो, अब चाहिँ नि अबदेखि राम्रो गरौँला भन्दै चाहिँ नि टार्दै आएका थिए। अब अहिलेको सरकारले चाहिँ नि अब केही प्रतिज्ञा गरे अनुसार केही गर्छ कि भन्ने आशा छ।
यो निर्णय एकदम राम्रो छ, स्वागतयोग्य छ। यो निर्णय अनुसार चाहिँ अब यो पूर्व प्रधानमन्त्रीहरू मात्रै नभएर अब यो 46 सालदेखि यो उच्च पदस्थ नेतृत्व र यो उच्च पदस्थ कर्मचारीहरूलाई छानबिन गर्ने भनेको छ। यो छानबिन गर्ने एकदम निष्पक्ष ढङ्गबाट छानबिन गरेर तथ्य सत्य जनतामाझ ल्याउँदाखेरि एकदम यो राम्रो छ, ल्याउनुपर्छ, ल्याउँदा सबैले स्वागत गर्छन्, यो एकदम राम्रो छ।
ठिक छ, अगाडिको सरकारले अलिकति गलत कामहरू गरेको हुनाले अलिकति त्रुटिपूर्ण कुराहरू भएकोले अहिलेको सरकारले सायद त्यसलाई अलि पारदर्शी ढङ्गले गर्न खोजेको छ। यदि भने जस्तै गरियो भने ठिकै हो, अन्यथा अब आवेगमा आएर गरियो भने चाहिँ अब त्यसले पनि अलि रिस मात्रै फेर्ने कुरा भन्दा नि यथार्थमा गएर गर्नु पर्यो, गर्नुपर्ने चाहिँ छ।
यो धेरै उत्तम हो, यो एकदम आवश्यक थियो। देशमा बस्नै नसक्ने स्थिति बनिसकेको थियो, उकुस मुकुस भइसकेको थियो। यो कदमलाई हामीले साह्रै राम्रो मान्छौँ र सरकारले मात्रै होइन, हामी जनताले पनि हरेक ठाउँमा साथ दिनुपर्छ, हामी पनि सचेत हुनुपर्छ र सरकारको राम्रो कामलाई हामीले सधैँ स्वागत गर्नुपर्छ र हामीले सहयोग पनि गर्नुपर्छ। मेरो विचारमा त्यो लाग्छ। र हामी धेरै उकुस मुकुस भइसकेका थियौँ, नेपालमा बस्नै नसक्ने जस्तो, कहाँ जाउँ जस्तो भइसकेको थियो, देश छोडेर त्यति अत्यास लागिसकेको थियो। अब चाहिँ हामीले केही नपाए पनि हामीलाई यस्तो आनन्द छ कि दिलै एकदम खुलेर आइराखेको छ। हामी नेपालीलाई असाध्यै आवश्यक थियो।